नमस्कार, म डाक्टर दीपक चौधरी। यो असाध्यै मलाई मनपर्ने चाड हो दीपावली तिहार, र यसको उपलक्ष्यमा म हार्दिक शुभकामना दिन चाहन्छु। यसको एउटा आफ्नो महत्त्व पनि छ, किनभने यो जुन दीपावली तिहार भन्छौँ र छठ समेत भनौँ नजिकै छ, यो चाडपर्वहरू मूलत मैले बुझेअनुसार एकदमै यहाँको मौलिक र एकदमै यहीँको धरतीबाट यहीँको सिभिलाइजेसन हुने क्रममा आएको चाडपर्व हो र यसको एउटा आफ्नो महत्त्व छ। विशेष गरेर दीपावली भनिन्छ, यसको चाहिँ मैले बुझेअनुसार एउटा कृषि अर्थतन्त्रसँग यो चाडपर्व र जनजीविकासँग यो चाडपर्व जुडेको अवस्था छ, त्यसलाई त्यसरी पनि बुझ्नुपर्दछ। विशेष गरेर ग्रामीण विकासको सन्दर्भमा, रुरल डेभलपमेन्टको सन्दर्भमा यसको एउटा युनिक महत्त्व छ। किनभने यो चाडपर्व भनेको धेरै चाहिँ अधिकांश काम गर्ने मानिसदेखि लिएर सबै मानिसहरू, एउटा जो बिजनेस व्यापार गर्छन् ती मानिसहरूले पनि धुमधामसँगले मनाउने गर्दछन्। अब यसलाई हेर्दाखेरि यसमा पनि पाँचवटा चाहिँ विभिन्न कृत्यहरू हुन्छन् होइन, 5 दिनसम्म चल्ने गर्दछ। धनतेरसदेखि काग तिहार, त्यसपछि कुकुर पूजा, अनि लक्ष्मी पूजा, अनि त्यसपछि गाई गोवर्धन पूजा, कसैले गोरु पूजा पनि गर्ने गर्दछन् र अन्तिममा भाइ टीका। यी चाहिँ वास्तवमा एउटा पन्छी जनावरको, अर्को धन पुँजीको जुन धेरै महत्त्वपूर्ण छ, जुन अहिले तपाईँ हामी हाम्रो समाज देशले पनि पुँजीको बारेमा, देशमा कसरी पुँजी भित्र्याउने भन्ने कुरा हो, कसरी क्यापिटल ग्रो हुने, कसरी इन्भेस्टमेन्टहरू आउने कुरा हो। त्यसकारणले यो चाडपर्व यसरी पनि जोड्नुपर्छ जस्तो लाग्दछ होइन। हामी क्यापिटलिजमको कुरा गर्दछौँ या सोसियलिजम, ती सबै जसरी आर्थिक उनीहरूको आधारहरू छ त्यो त एकदमै पुँजीको निर्माण लगानीसँग सम्बन्धित छ र त्यसैलाई नै एउटा लक्ष्मी पूजाको सन्दर्भमा यो समाजले चाहिँ पुज्दै आएको, मान्दै आएको सन्दर्भमा पनि यसलाई तपाईँ हामीले बुझ्न सक्दछौँ। त्यसरी बुझ्ने हो भने मलाई लाग्दछ यसको अर्थ राजनीतिक पनि रहेको छ। यसलाई चाहिँ सामाजिक, आर्थिक र राजनीतिक परिवर्तनको सन्दर्भमा बुझ्न सकिन्छ भन्ने हो। र यसमा जुन किसिमको यो पूजाहरू हुन्छन्, जुन किसिमको तिहार मनाइन्छ, त्यसमा चाहिँ विभिन्न खालको स्थानीय स्तरमा जस्तो दियो, माटोको दियो, त्यसपछि बाती, अनि विभिन्न फलफुलहरू, अनि माटोको भाँडाकुँडा, मूर्तिहरू जुन स्थानीय स्तरमा बन्दछ होइन, त्यो त्यसले चाहिँ कसरी यो चाडपर्वले चाहिँ ती उत्पादनहरूलाई चाहिँ प्रमोट गरिरहेको हुन्छ भन्ने कुरा हो। कसरी चाहिँ कलाकारिता क्षेत्रमा लाग्ने मानिसहरूलाई पनि यसले एउटा ठाउँ दिएको छ भन्ने कुरा पनि हो। यी चाडपर्वहरूको एउटा सामाजिक आर्थिक एउटा महत्त्व पनि छ अनि यस सन्दर्भमा पनि यसलाई बुझ्नु पर्दछ। एउटा आइडेन्टिटी पनि हो। अझ विदेशमा गयो भने यसको युनिकनेस छुट्टै किसिमको रहेको छ भन्ने लाग्दछ। तर हामीले जतिखेर पनि आर्थिक कुरा गर्छौँ, राजनीतिक दलहरू आर्थिक कुरा गर्नुहुन्छ, त्यो आर्थिक भन्ने कुरा त हजारौँ वर्ष पहिले चाडपर्वहरूले पनि पुँजीको निर्माण हुनुपर्दछ, लगानी हुनुपर्दछ होइन। पैसाले पैसा तान्छ भन्छ होइन, पैसाले पैसा तान्ने भनेको त्यो त दिमाग लाएर हो नि। यी सबैको एउटा चाहिँ रिप्रेजेन्ट यो चाडपर्वले गर्दछ। त्यसलाई हामीले कहिले पनि त्यसरी व्याख्या गर्दैनौँ होइन, खालि पुँजीवाद भन्यो, खालि चाहिँ बाहिरको थ्योरीहरू मात्रै ल्याएर जोड्दछौँ। यसलाई पनि एउटा लिङ्केज चाहिँ गर्नुपर्दछ जस्तो लाग्दछ। केवल हाम्रो बानी के भने पूजा गरिदिने सक्यो त्यो मात्र हो जस्तो लाग्दैन। र यसमा पैसा नहुनेहरूले पनि केही न केही यसबाट आशा हुन्छ कि भन्ने हिसाबले यसमा लाग्दछन्। किनभने उज्यालोबाट प्रकाश छर्ने या दुःखबाट त्यसलाई मुक्ति दिने, उज्यालो ल्याउने पर्वको रूपमा पनि यसलाई हेर्ने गरिन्छ। यस सन्दर्भमा यसको एउटा महत्त्व छ। यो चराचुरुङ्गी, जनावर, वातावरण र मानिस अनि ईश्वर, यी पाँचवटा तत्त्वहरूको एउटा सम्मिश्रण हो जस्तो लाग्दछ। यसलाई यो दिगो विकाससँग पनि सम्बन्धित छ, यसलाई त्यसरी पनि बुझ्न सकिन्छ जस्तो मलाई लाग्दछ। यस अर्थमा हेर्दाखेरि यसको मौलिकताहरू जुन छन् त्यसलाई अक्षुण्ण राख्दै यसलाई लान जरुरी छ जस्तो मलाई लाग्दछ। र यो विशेष गरेर मैले तराई मधेसतिर त एकदमै कृषिसँग र कृषि उत्पादन जुन छ ती उत्पादनहरूसँग बढी चाहिँ यो जोडिएको अवस्था छ। जस्तो हुक्कापाती खेलिन्छ हैन, सन्ठीकोले बनाइएको हुन्छ, त्यसलाई चाहिँ खेतमा लगेर फ्याल्ने र आगो लाउने भनेपछि खेतमा राम्रो उब्जनी हुन्छ भन्ने यसको एउटा सेन्स छ। त्यसै गरेर गाई गोरुको पूजा गर्ने, हलोको पूजा गर्ने पनि छ, कुस्ती पनि खेल्ने चलन छ। यो एउटा राम्रो पर्व हो जसले चाहिँ समाजलाई गाइडेड गरेको हुन्छ, समाजलाई चलायमान बनाउन सघाएको हुन्छ। यसको यो महत्त्वलाई, यसको ऐतिहासिक पक्षलाई हामीले बिर्सिँदै गएका हौँ या भव्यता अझ दिन नसकेका हौँ कि भन्ने कुरा पनि हो। यसरी यो अर्थतन्त्रसँग, माइक्रो अर्थतन्त्रसँग जोडिएको यो पर्वलाई स्थानीय स्तरको उत्पादनमा प्रमोट गर्न अत्यन्त आवश्यक छ। जस्तो फुलको कुराहरू भयो, माटोको भाँडाको कुराहरू जुन अघि मैले भने, ती कुराहरू रहेका छन् भने काठमाडौँमा त अब नयाँ नेपाल सम्बत नयाँ वर्ष पनि मनाउने चलन रहेको अवस्था छ हैन। यसरी यो अनि देउसीको कुरा आउँछ, जस्तै पश्चिम पहाडबाट यो चाहिँ किराँती राजा बालिहाङ भन्ने चाहिँ बलि राजाले जब मृत्युबाट मुक्ति पाउँछन्, बाँच्छन्, उनले चाहिँ हर्षोल्लास गर्नलाई देउसी भैली खेलाएको प्रचलन पनि रहेको छ, जुन अहिले सबैतिर फैलिएको अवस्था छ। यसरी हिमाल पहाड तराई काठमाडौँ सबै को चाहिँ यो पर्वमा, 5 दिनको पर्वमा त्यहाँ कुनै न कुनै रूपले मनाउने चलन छ हैन, त्यसलाई त्यसरी बुझ्नु पर्दछ। र यो एकदमै तल्लो लेभलबाट, ग्रासरुटबाट यो पर्व मनाउने गरिएको छ हैन। कृषि अर्थतन्त्रको कुरा गर्न साथै त्यो कुरा आउँछ। अर्को भनेको चाहिँ मलाई एउटा युनिक लाग्ने पर्व है, छठ पर्व हैन, जुन चाहिँ पानीमा बसेर सूर्यलाई अर्घ दिने, उदायको र अस्ताएको दुवै अर्घलाई, यो एउटा युनिक हो। संसारमा सूर्यलाई मान्दछ, जस्तो इजिप्टमा रा भन्ने पर्व छ सूर्यसँग सम्बन्धित, अमेरिकामा सन डान्सिङ भन्ने छ, ऋग्वेदमा योगामा विशेष गरेर सूर्य नमस्कार छ, तर छठको उल्लेख छैन। यो छठ चाहिँ तराई मधेस र विशेष गरेर मिथिला क्षेत्र र भोजपुरा क्षेत्र पनि केही भनौँ, ती क्षेत्रबाट आएको एउटा पर्व रहेको छ। र यो विशेष गरेर काठमाडौँ र ठुलो सहरमा बस्ने है, यो काम गर्ने निम्न स्तरका मानिसहरू जो छन् तराई मधेस मूलका, ती चाहिँ बरु दसैँमा जाँदैनन्, तर त्यो छठमा अनिवार्य जान्छन्। भनेपछि त्यसको कस्तो महत्त्व रहेको छ त? यो कहाँबाट, पिँधबाट आएको पर्व रहेछ, एउटा युनिक कसरी चाहिँ यसले चाहिँ प्रकृतिसँग मानिसलाई सर्भाइभ गर्नुपर्छ भन्ने कुरा पनि यसले जनाउँदछ। यो मानव स्वास्थ्यसँग सम्बन्धित त छँदैछ भने यसले चाहिँ आफ्नो जनजीविकालाई, किनभने पानी र सूर्य, आगो, यो दुईटा अति आवश्यक कुरा हो मानिसको सर्भाइभको लागि भन्ने कुरा हो नि त। बुद्धले पनि त जीवन जान्नु छ भने प्रकृतिको नियम जान भनेको छ होइन, त्यो प्रकृतिलाई जान्नुपर्ने कुराहरू, पुज्ने कुराहरूसँग यो धेरै सम्बन्धित रहेको छ र यसमा महिलाको लिडिङ रोल रहेको हुन्छ र यसलाई चाहिँ महिलाको एजेन्सीको सन्दर्भमा पनि बुझ्न सकिन्छ भन्ने जस्तो लाग्दछ होइन। यी चाडपर्वहरू जसरी अहिले यो मौलिकता छन् यी चाडपर्वहरूमा, यी एकदमै जसरी यहीँको माटोबाट चाहिँ यो चाडपर्व आएको छ त्यसको मौलिकतालाई अक्षुण्ण राख्दै र देशको सन्दर्भमा यसले सबैलाई जोड्ने हुँदा पनि यसको मौलिकतालाई अक्षुण्ण राख्दै र यसलाई पर्वलाई अझ राम्रोसँग भव्यता साथ मनाउन चाहिँ आवश्यक छ जस्तो लाग्दछ। र अहिले देशको जुन अवस्था छ, जसरी अर्थतन्त्रको कुरा छ, शान्तिको कुरा छ, उज्यालोको कुरा छ, यो पर्वले सबैलाई अँध्यारोबाट उज्यालोतर्फ र देशलाई पनि उज्यालोतर्फ र एउटा राम्रो वातावरणमा अर्थतन्त्रमा जुन श्रिङ्केजहरू छ, समस्याहरू छ, त्यसलाई पनि समाधान होस् भन्ने कामनासहित यो दीपावली तिहार, नयाँ वर्ष र छठको सन्दर्भमा मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र यस सम्बन्धमा मैले केही पहिलेदेखि पनि लेख्दै पनि आएको थिएँ, चाडपर्व कसरी के भयो यसलाई पनि मैले डिस्क्रिप्सनमा राखेको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। अहिलेलाई चाहिँ मैले शुभकामना दिँदै बिदा हुन्छु। नमस्ते।